हरेकलाई यो बाइबल अध्ययनमा स्वागत भन्न चाहन्छु। आज परमेश्वरले हामीलाई यसरी यो बिहानीको समय दिनुभयो। हामीले हाम्रो जीवनमा कहिल्यै पनि नसोचेको कुरा अनि नगरेको कुरा हामीले सायद यसरी यी दिनहरूमा प्रार्थना पनि सायद हामी कसरी गर्यौँ थाहा छैन। उहाँले हामीलाई यो समय दिनुभयो। हरेक बिहान परमेश्वरको वचन लिएर यहाँहरूसँग आउने मौका मलाई परमेश्वरले दिनुभयो। परमेश्वरले हामीलाई यी सबै अवसरहरू दिनुहुन्छ। हामीले क्रिसमसको बारेमा सिकिरहेका छौँ। हरेक दिन बिहान क्रिसमस सम्बन्धी सन्देश क्रमैसँग लिएर म आएको छु। हामीले यी शीर्षकहरूलाई यी दिनहरूमा क्रिसमस सम्बन्धी प्रवचन क्रमैसँग हामी आइरहेका छौँ। हामीले क्रिसमसलाई विभिन्न प्रकारले सोचिरहेका छौँ। हामीले आज आफैले आफैलाई विचार गर्ने हो भने येशू ख्रीष्ट जन्मोत्सवको विषयमा मत्तीको पुस्तक 1 अध्यायको 18 पदमा जहाँबाट ख्रीष्टको नयाँ करारमा यता यी कुराहरू हामी देख्न सकिन्छ। जहाँ आज तपाईँहरू क्रिसमस सम्बन्धी प्रवचन सुन्नको निम्ति यस ठाउँमा हातमा मोबाइल लिएर विभिन्न ठाउँमा ड्युटीमा विभिन्न परिस्थितिमा हुँदा हुँदै पनि म सँगसँगै रहनुभयो। हामी यसरी यस ठाउँमा छौँ। जहाँ तपाईँहरू आज म सँगसँगै हुनुहुन्छ हरेकलाई यो क्रिसमसको मौसममा, यो चिसो चिसो मौसममा लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, त्यो रमाइलो सँगसँगै हामी यस ठाउँमा रहने मौका पायौँ। हरेकलाई हाम्रा प्रभु येशू ख्रीष्ट जो आजभन्दा लगभग 2000 वर्ष पहिला जन्मनुभयो, उहाँको नाउँमा कृपा अनुग्रह शान्ति सलोम जय मसीह भन्न चाहन्छु। मत्तीको पुस्तक 1 अध्यायको 18 पदले येशू ख्रीष्टको जन्म यस प्रकारले भएको थियो भनेर शीर्षकबाटै सुरु गरेको छ। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर तिनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। यो घटनालाई आज म अलिकति फरक किसिमले यहाँहरूको बीचमा यो घटनालाई हामी बुझ्नेछौँ। वास्तवमा भन्ने हो भने यो 18 पदले सम्पूर्ण क्रिसमसलाई, यो 18 पदले मत्तीको पुस्तक 1 अध्यायको 18 पदले सम्पूर्ण क्रिसमसलाई ओगटेको छ। अनि यसको भित्रपट्टि धेरै ऐतिहासिक कुराहरू छन्। येशू ख्रीष्टको जन्म कसरी भएको थियो, उनकी आमा मरियमको मगनी योसेफसँग भएको कुरा, त्यसपछि विवाह हुन अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। यो समय हेर्ने हो भनेदेखि त यहाँनिर योसेफको मगनी भएको अनि विवाह हुनुभन्दा अगाडि नै गर्भवती भएको र पवित्र आत्माद्वारा भन्ने कुरा छ। र संसारले कुरा बुझेको छैन। आज हामी यो खण्डलाई बुझ्नभन्दा पहिला हामीले आज एक दुईटा कुराहरू इजरायलको बारेमा सिक्नेछौँ, जसले गर्दा हामीलाई येशू ख्रीष्टको जन्मोत्सवको विषयमा सिक्न धेरै सरल हुनेछ। हामीले अनि तपाईँहरू जसले आज यो विषयमा यता येशू ख्रीष्ट जन्मनुभयो, कन्या मरियमबाट जन्मनुभयो, पवित्र आत्माबाट जन्मनुभयो, विशेष समयमा जन्मनुभयो, यो सबै सबै कुरा हामी धेरै पटक सुनेको खण्ड हो। र आज ख्रीष्ट जन्मोत्सवका केही चिन्हहरू म यतातिर जाइरहेको छु। हामी ख्रीष्ट जन्मोत्सव सम्बन्धी क्रमैसँग सिक्दैछौँ। अनि आजको पाठमा हामी ख्रीष्ट जन्मोत्सवको पृष्ठभूमिहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा हामीले हेर्नेछौँ येशू ख्रीष्ट जन्मोत्सवको भौगोलिक पक्ष, राजनीतिक पक्ष, सामाजिक पक्ष अनि येशू ख्रीष्ट जन्मोत्सवको अरू ऐतिहासिक सत्यताका कुराहरू। यी कुरालाई हामी छोटो समयमा हेर्नेछौँ। हामीले कुरा बुझ्नुपर्छ। इजरायल हेर्नुहोस् है, इजरायल लामो समयसम्म गृह युद्धबाट गुज्रिराखेको थियो। अझ म यसलाई भनौँ, यसको राजनीतिक कारण हेर्नुहोस् है त। येशू ख्रीष्ट आउनु पर्नेको राजनीतिक कारण, मैले अलि राजनीतिक कुरा गर्न खोजेँ कि यहाँनिर येशू ख्रीष्ट आउनु पर्नेको राजनीतिक कारण अथवा राजनीतिक पृष्ठभूमि, यसले चाहिँ सहिलो हुन्छ। राजनीतिक पृष्ठभूमि यो शब्द बोल्दा सहिलो हुन्छ। तपाईँले अलिकति अगाडि हेर्नुभयो भने यशैयाको पुस्तक हामी हिजो अस्ति सिक्दै थियौँ, त्यो तपाईँको राजनीतिक अवस्था हेर्ने हो भने कसरी असुरीहरू 722तिर ईसापूर्वमा असुरीहरू आएर इजरायललाई आक्रमण गरे, त्यसपछि बेबिलोनीहरू आएर आक्रमण गरे 586 लगभग 600तिर कुरा, त्यसपछि लगभग 500तिर भन्दा सहिलो हुन्छ, सहिलो यो चाहिँ मैले एक्ज्याक्टली डेट भन्नुपर्ने थियो तर मैले जनरल भनेको छु। कसरी पर्सियनहरू, मिडियोहरू आए, त्यसपछि अलि पछि कसरी ग्रिसहरू आए, अनि कसरी रोमीहरू आए। एउटा राजा अहिले हाम्रो नेपालको अवस्था हेर्दा भए जस्तै यहाँको राजनीतिक पृष्ठभूमि कस्तो थियो भने एउटा शासन आउँछ फेरि जान्छ, फेरि अर्को आउँछ, त्यहाँ पनि उसले मै ठिक गर्छु इजरायललाई, इजरायललाई आशिष दिने मै हो भनेर भन्छ, तर त्यो मान्छे आउँछ, त्यो मान्छे पनि पतन हुन्छ। तपाईँले हेरोद द ग्रेटका कुराहरू, अनि हेरोदका पछि हेरोद फिलिपका कुराहरू, अनि फिलिप अरू उता अग्रिपाका कुराहरू, अलि अगाडिका इतिहासहरू हेर्नुभयो भने यहाँको राजनीतिक अवस्था कस्तो छ भने येशू ख्रीष्ट आउने बेलाको राजनीतिक अवस्था एकदम अस्थिर छ। ऊ आएर भन्छ म बनाउँछु, ऊ आएर भन्छ म बनाउँछु। वास्तवमा भन्ने हो भने यो समयलाई येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिको समयलाई, अथवा मैले केही वर्ष पहिला सानो पुस्तिका लेखेका थिएँ मलाकीदेखि मत्तीसम्म भने, त्यो पुस्तिका कस्तो खाले भने मलाकीदेखि मत्तीसम्म के के घटनाहरू भए, कि मत्तीबाट त येशू ख्रीष्ट जन्मिहाल्नु भयो, तर त्यो बीचका कति कति घटनाहरू, त्यो बीचमा भएका कति घटनाहरू, त्यो बीचमा भएका घटनाहरू जसलाई बाइबलमा इन्टरटेस्टामेन्टल पिरियड अथवा त्यसलाई हामीले अन्धकारको युग पनि भन्न सक्छौँ। ती दिनहरूमा परमेश्वर नबोल्नु भएको होइन, तर परमेश्वर सिधै एकजनासँग बोल्नु भएन। त्यति बेलाको राजनीतिक अवस्थालाई हेर्नुभयो भने लडाइँमाथि लडाइँमाथि लडाइँ, उसले भन्छ म ठिक गर्छु, पनि पतन हुन्छ, उसले भन्छ म घुस, यहाँसम्म भयो कि यो परम प्रभु परमेश्वरको मन्दिरमा प्रधान पुजारी बन्नको निम्ति घुस दिने चलन, मलाई घुस दिनुहोस् अनि मलाई प्रधान पुजारी बनाउनुहोस्। अनि म कता कता हाम्रो सर्वोच्च अदालतमा त्यस्तै त्यस्तै देख्छु, त्यहाँ घुस खाएको हो कि त्यो मलाई थाहा छैन, त्यो मलाई मतलब पनि छैन, त्यस्तै त्यस्तै कुरा। अनि नेपालका विभिन्न पार्टीहरूको कुरा गर्ने भने त्यस्तै त्यस्तै कुरा मैले गर्छु भन्छ, कसैले गर्दैन। यति वर्षदेखि यो देश हेर्नुहोस् त। अनि आजकल हामी यति वाक्क भएका छौँ, अब भोटै हाल्दैन भन्ने भइसक्यो हामीलाई। ऊ पार्टी आउँछ क्रिस्चियन पार्टी भनेको छ, अर्को आउँछ मै भन्छ। ए बाबा, सत्य हो भनेदेखि त एउटा होला नि त, होइन र? कि 20वटा सत्य हुन्छ? त्यो कुरा त हुन सक्दैन। ऊ आउँछ मलाई भोट हाल्नुहोस् भन्छ, अर्को आउँछ मलाई यसो गर्नुहोस् भन्छ, अर्को आउँछ मलाई यसो गर्नुहोस् भन्छ, कसलाई हो कसलाई हो। यो एक्ज्याक्टली यो समस्या चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि थियो, राजनीतिक समस्या थियो। त्यो देश अस्थिर थियो। त्यो देशमा हेर्नुहोस्, यहुदीहरूको लागि राज्य गर्ने, मैले पहिले भनिसकेँ, यहुदीहरूको निम्ति राज्य गर्ने पहिलादेखि अस्सुरीहरू, त्यसपछि बेबिलोनहरू, त्यसपछि मादी फारसहरू, त्यसपछि ग्रिसहरू, अनि रोमी शासन थियो। खै इजरायल कहाँ छ? इजरायल त छैन। राजनीतिक रूपमा हेर्ने हो भने त यस्तो अस्थिर राजनीति भएको बेलामा, मान्छेहरू फेडअप भएको बेलामा, मान्छेहरू जहाँ भयो त्यही घुसै खाएको छ। यतिसम्म कि मैले अघि नै भनिसकेँ, मन्दिरमा यस कारण त येशू ख्रीष्टले सुनको सेवकाई सुरु गर्दाखेरि मन्दिर सफा गर्नुभयो। त्यो समस्या थियो। मन्दिरभित्रै पनि आफ्नै परिवारभित्र व्यभिचारका कुराहरू, पवित्र परिवारभित्र, अनि त्यो विभिन्न किसिमको, तपाईँले साँच्चीकै त्यसको इतिहास हेर्नुभयो भने त धेरै गाह्रो कुरा छ त्यहाँनिर त। जुन कुरा मैले यसै भन्न पनि अप्ठ्यारो छ यहाँनिर, बुहारी राख्ने चलन जस्ता कुराहरू, यस्ता यस्ता अप्ठ्यारा कुराहरू त्यो समयमा थियो। यसकारण मैले के भन्न खोज्दैछु, राजनीतिक रूपमा मानिसहरू के भएका थिए, एकदम थाकेका थिए। अनि येशू ख्रीष्ट त्यति बेला आउनुभयो। हुन त उहाँ संसारको राज्य स्थापना गर्न आउनुभएको होइन, जुन कुरा यहुदीहरूले आजसम्म बुझेका छैनन्। उहाँ संसारको राज्य स्थापना गर्न आउनुभएको होइन, उहाँ त आत्मिक राज्य, उहाँ त आत्मिक राज्य स्थापना गर्न आउनुभएको। त्यो कुरा मनमा राख्नुहोस्। यति बेलाको राजनीतिक अवस्थाले पनि के थियो, अब हाम्रो निम्ति मसिह चाहिन्छ। एउटा न एउटा यो देश यति पतन हुँदै गयो, यति छिद्दै गयो, यस्तो परिस्थितिमा हाम्रो निम्ति एउटा मसिह चाहिन्छ। हुन त नेपालमा अस्ति नै एकजना प्रधानमन्त्री बन्दाखेरि अब यो प्रधानमन्त्री भयो भने हुन्छ कि भन्यो त्यस्तै, अर्को भयो कि हुन्छ कि भन्यो त्यस्तै, अर्को भयो हुन्छ कि भन्यो त्यस्तै, फेरि पुरानै भयो फेरि त्यस्तै, मैले गर्छु भन्छ फेरि। दोस्रो कुरा हामीले हेऱ्यौँ भने त्यति बेलाको विकासक्रम हेर्नुहोस् है, विकासक्रम येशू ख्रीष्ट आउने बेलामा यो कुरा हामी यति ध्यान दिएका छैनौँ, तर यो कुरा चाहिँ अलिकति ध्यान दिन्छु। मैले पहिलो कुरा चाहिँ राजनीतिक अवस्था भने, दोस्रो कुरा चाहिँ मैले त्यहाँको भौगोलिक अवस्था अथवा त्यहाँको विकासक्रम भन्ने शब्द प्रयोग गरेको छु। तपाईँले यसो विचार गर्नुभयो भने त्यहाँ त्यस्तो अवस्था हुँदा हुँदै पनि, राजनीतिक रूपमा मान्छेहरू खत्तम हुँदा हुँदै पनि पतनतिर गएका हुँदाहुँदै पनि तर त्यहाँ चाहिँ आन्तरिक रूपमा भयङ्कर विकास भएको थियो। यो अलकत्र हालेर बाटो बनाउने तरिकाले धेरै बाटोहरू बनेको थियो, फ्याक्ट्रीहरू, कति कुराहरू त्यस ठाउँमा उत्पादन भएको थियो। तपाईँले त्यसलाई यसो हेर्नुभयो भने हो, अहिले जस्तो यातायातको साधन थिएन। अनि कतिजना मान्छेले हामी यस्तो भन्छौँ र आत्मिकी हुन खोज्छौँ कि येशू ख्रीष्टको बेलामा माइक कहाँ थियो? के अरे येशू ख्रीष्टको बेलामा माइक कहाँ थियो? यसले माइक प्रयोग गर्नुभयो र हामीले पनि गर्नु हुँदैन चर्चमा भन्ने पनि सुनेको छु कि हाँसो लाग्ने कुरा। येशू ख्रीष्टले मोटरसाइकल चढ्नुभयो, किन मोटरसाइकल चढेको, हामी मोटरसाइकल चढ्नु हुँदैन भन्ने कुरा पनि सुनेको छु। यी कुराहरू चाहिँ के हो, यो बढ्ता आत्मिकी देखाउने कुराहरू मात्र हुन्। तर तपाईँले त्यति बेला हेर्नुभयो भने त्यो पृष्ठ येशू ख्रीष्टको जन्मनुको भित्रपट्टि पृष्ठ उहाँ चाहिँ ठिक समयमा हो क्या, किनभने समय यस्तो राम्रो थियो, बाटोहरू विकास भएको थियो, तुरन्त त्यो त्यति बेलाको सवारी साधन नभए तापनि त्यति बेला चाहिँ गधामा चढ्ने पर्ने, ऊँटमा चढ्ने कुराहरू, अनि तपाईँले त्यहाँको चाहिँ भौगोलिक वातावरणलाई हेर्नुभयो भने तुरन्त अहिले जस्तो त्यो अरू कति कुराहरू थिएन। त्यसपछि त्यहाँबाट लुक्नको निम्ति कसरी मिश्र जाने, मिश्रबाट कसरी हेरोद राजा मरिसकेपछि येशू ख्रीष्ट फेरि फर्केर आउनुभयो, त्यो घटनाहरू धेरै घटनाहरू छन्। यस कारणले दोस्रो कुरा मैले भन्दैछु, त्यति बेलाको विकास क्रमलाई तपाईँले हेर्नुभयो भने एकदम ठिक समय हो। पहिलो कुरा मैले भने त्यहाँको राजनीतिक अवस्था त्यस्तो थियो। दोस्रो कुरा मैले भने त्यहाँको विकास क्रम त्यसरी विकास भयो, येशू ख्रीष्ट आउन ठिक समयमा आउनुभएको हो। त्यस कारणले तेस्रो कुरा हामीले त्यहाँको सामाजिक अवस्थालाई हेरौँ। हुन त यहुदीहरूको भित्रपट्टि पनि अहिले हाम्रो नेपालमा जस्तै जातीय प्रथा थियो। सामाजिक अवस्था मैले भन्न खोज्दैछु, सामाजिक अवस्था अहिले एउटा जातीय प्रथा थियो। त्यहाँ पनि विभिन्न किसिमका यहुदीको भित्रै 6 किसिमका जातहरू थिए। अनि यो फारिसी सदुकी भन्ने यो चाहिँ यो धार्मिक अवस्थाबाट हेर्ने हो भने यस अहिले मैले सामाजिक कुरा गर्दैछु, त्यो एउटा समाज यस्तो ठाउँमा विभक्त भएको थियो, समाजको अवस्था यस्तो ठाउँमा विभाजन भएको थियो। यहुदीहरूको भित्रपट्टि पनि यहुदीहरूको अवस्था आफै विभिन्न जातिका कारणले गर्दा, विभिन्न परिस्थितिको कारणले गर्दा, विभिन्न अवस्थाको कारणले गर्दाखेरि उनीहरूको भित्रपट्टि शान्ति थिएन। विभिन्न यो यस्तो गर्ने, यो फेरि के गर्ने, त्यो चाहिँ सामाजिक परम्परा तपाईँले हेर्नुभयो भने यिनीहरू यति परम्परामा यिनीहरू बाँधिएका थिए। कहिले कहिले यो विभिन्न नेपालमा यो जातीय कुराहरू निक्लेको म देख्छु कि हामी त जातभन्दा माथि मान्छे हौ, विश्वासीहरूको त जात भन्ने हुँदैन, विश्वासीको जातै भनेको विश्वासी हो। सबजनाले यो विभिन्न किसिमको इस्यु निकालेर राजनीति कुराकानी गरेर के यो जातको चाहिँ यो जातको तपाईँ आफ्नो जातलाई प्रेम गर्नुहोस्, त्यो कुरासँग सम्बन्धित कुरा छैन। र हामी यो कुराभन्दा माथि उठ्नुपर्छ। क्रिसमसमा आज हामीले कुरा याद गर्नुपर्छ, यो विभिन्न समस्याहरू भएको कारण त्यो जातीय परम्पराका कुराहरू, त्यति बेलाको अवस्थाका कुराहरू, तपाईँले शिक्षा, स्वास्थ्य विभिन्न कुराहरू हेर्नुभयो भने, सामाजिक कुराहरू हेर्नुभयो भने बिग्रिएको समाज। यस कारणले येशू ख्रीष्ट आउनु परेको हो। हेर्नुहोस् त, र सामरी स्त्री येशू ख्रीष्टसँग बोल्दाखेरि बोल्न पनि नहुने, तपाईँ मसँग आएर पानी पिउने, तपाईँले मसँग पानी माग्ने, त्यो के हो? तपाईँ यहुदी होइन र? यो पुस्तक 4 अध्यायमा हामीले धेरैचोटि खण्डन गरेको कुरा, धेरैचोटि हामीले त्यसलाई व्यवहारमा ल्याउने प्रयास गरेको कुरा, धेरैचोटि हामीले त्यो खण्डलाई आफ्नो जीवनमा अनुभव गरेको कुरा। तपाईँ यहुदी भएर पनि मसँग पानी माग्ने? हामी त्यहाँबाट के कुरा बुझ्यौँ? येशूको समयभन्दा अगाडि पनि जातीय प्रथा थियो। र येशूले के गर्नुभयो? येशूले यी सबैभन्दा माथि आउनुभयो। त्यहाँ हेर्नुहोस् प्रियहरू, हामीले सामाजिक अवस्थालाई हेऱ्यौँ भने आजको अवस्था, हाम्रो सामाजिक अवस्थालाई हेऱ्यौँ भने ठ्याक्कै त्यस्तै यस्तै हो। भन्दा भन्दै यो सङ्घीयता के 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 कुराकानी छन्, म राजनीति कुरा गर्न चाहन्न। राजनीति कुरा गर्न मलाई आउँछ, तर म कुरा गर्न चाहन्न। यो जातबाट यति मान्छे ल्याउने रे, यो जातबाट यति मान्छे ल्याउने रे, अनि यसरी के बनाउने रे, एउटा देश बनाउने रे। होइन हो साथीहरू, हामी यो जातभन्दा माथि उठ्न सकेनौँ कहिले। आज क्रिसमसको सन्ध्यामा यो कुरा गर्दैछु, येशू ख्रीष्टको अवस्थामा ख्रीष्ट आउनुपर्ने कारणहरूको भित्रपट्टि हामी हेर्दैछौँ। त्यहाँको सामाजिक अवस्था त्यस्तो खाले थियो। म चौथो कुरामा आएको छु, शिक्षाको अवस्था। अनि हाम्रो देशमा ठ्याक्क मैले यस्तै अवस्था देख्छु। हाम्रो देशको अवस्था हेर्ने हो भने शिक्षामा हामी धेरै प्रगति गरेका छौँ। हामी शिक्षामा प्रगति गरेका छौँ। अस्ति मैले कसलाई हो एकजना हाम्रो चर्चमा एकजना भाइलाई मैले एउटा प्रश्न गरेँ। उहाँ अलिक छिटो चर्च आउनुभयो। अनि अलिक छिटो चर्च आउनुभयो। मैले भने, भाइ अहिले तपाईँ 5 वर्षको भएको भए तपाईँ के गर्नुहुन्थ्यो? उहाँ अहिले 40-45 वर्ष हुनुभयो होला। तपाईँ अहिले 5 वर्षको भएको भए के गर्नुहुन्थ्यो? उहाँ एकछिन अकमकाउनु भयो। 5 वर्षको भए के गर्थेँ होला पास्टर बा, मैले के गर्थेँ होला पास्टर बा, 5 वर्षको भए मैले के गर्थेँ? उहाँले मलाई त्यसो भन्नुभयो। अनि मैले भने, तपाईँ 5 वर्षको भएदेखि अहिले तपाईँ आफैलाई स्कुल भर्ना गर्नुहुन्थ्यो। हो नि, हो नि, म त पढ्न नपाएको कारणले मलाई यति समस्या भएको छ, म यति अप्ठ्यारोमा छु। अहिले म जेसुकै होस्, मेरो कसैको घरमा काम गर्न बसेर होस्, खाएर होस्, नखाएर होस्, म त स्कुल भर्ना हुन्थेँ। अनि 5-6 म पढ्दै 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 जाने थिएँ। म सबै कुरा छोडेर म शिक्षामा लगानी गर्ने थिएँ। म मेरो जीवन, म मेरो किडनी बेच्न परे पनि म शिक्षामा लगानी गर्ने थिएँ भन्नुभयो। तपाईँले यति बेलाको अवस्था हेर्नुभयो भने येशू ख्रीष्ट आउने बेलाको अवस्था हेर्नुभयो, शिक्षामा यसरी प्रगति भएको थियो। यति धेरै मान्छेको भित्रैबाट उनीहरू हरेक किसिमका यहुदी मानिसहरू मात्रै नभएर अन्य जातिहरू पनि उनीहरूले धेरै कुरा पढेका थिए। यसै कारणले त हेर्नुहोस् त, त्यहाँ नयाँ करार कुन भाषामा लेखिएको छ? पुरानो करार हिब्रू भाषामा, नयाँ करार ग्रिक भाषामा। किनभने ग्रिक साम्राज्य त्यहाँनिर यसरी विकास भएको थियो, भाषाहरू विकास भएको थियो। तर त्यति बेला चाहिँ फेरि रोमी साम्राज्यको शासन थियो। शिक्षाको स्तरमा यसरी माथि बढेको थियो। हरेक मानिसले पढ्नै पर्ने, आज हाम्रो नेपालमा जस्तै यसुकै होस् पढ्नै पर्ने अवस्था त्यति बेला थियो। यस कारणले सुसमाचार प्रचार गर्न सजिलो पनि भएको हो नि। त्यस कारणले थोमा इन्डिया आएको हो नि। इन्डिया आउँदा उसले के भाषामा प्रचार गर्यो होला? किनभने उता त ग्रिक र हिब्रू परिस्थितिको मान्छे। मैले कुरा आज तपाईँसँग किन रोचरोच गर्दैछु, यो कुरा किन गर्दै छु? येशू ख्रीष्ट आउनुभन्दा अगाडिका कुरा हेर्नु भने यी कुराहरू सबै पृष्ठभूमि यस्तो किसिमको थियो। त्यसपछि त्यो समयमा येशू आउनुभयो। येशू आफै हामीले कतिले भन्छ, त्यसले कति क्लास पढ्नु भएको कुरा पनि भन्छौँ कि अस्ति नै कति भन्दै थियो चर्चमा वचन दिँदै पत्रुसले कति पढेको थियो भन्छौँ। हो, पत्रुस साधारण मानिस होला नि। साधारण भनेको कति हो? साधारण भन्ने शब्दको त कुनै फिक्स छैन। पिएचडी गर्ने मान्छेको अगाडि त मास्टर डिग्री गर्ने मान्छे पनि साधारण मानिस हो, होइन र? साधारण मानिस हो। 9-10 क्लास पढेको पनि साधारण मानिस हो। यी साधारण मानिसहरू भनेको त्यहाँनिर के कुरा थियो? पत्रुसहरूलाई त्यो टिमलाई साधारण मानिस भनेको छ। यिनीहरू कुनै ज्ञान बुद्धिका मानिस होइनन्। तर हेर्नुहोस् त, पावलहरू जस्ता मान्छे त्यति बेला चाहिँ ग्रेगोरियस तपाईँले हेर्नुभयो भने, त्यति बेला हेर्नुभयो भने गमालियलको स्कुल भनेको छ त्यहाँ। आज नेपालमा एउटा युनिभर्सिटी राम्रोसँग स्थायित्व हुन सकेका छैन। युनिभर्सिटीभित्र राजनीति गरेका छ, दुनियाँ लडाइँ गरेका छ, के गरेका छ, के गरेका छ। तपाईँले स्वास्थ्यको विषयमा हेर्नुभयो भने, सञ्चारको अवस्था हेर्नुभयो भने त्यति बेला यसोको बेलामा शिक्षाको अवस्था हेर्नुभयो भने एकदम विकास भएको थियो। यो कुरा बुझेपछि मात्रै हामी येशू ख्रीष्टको जन्मोत्सवको बारेमा बुझ्छौँ, नत्र भने त हामीले पृष्ठभूमि हामीलाई थाहा हुँदैन। गमालियलको स्कुल त्यति बेला यसरी विकास भएको थियो। नेपालमा युनिभर्सिटी सुरु भयो कति भयो? अस्ति भर्खरसम्म 1990सम्मको कुरा होला। नेपालमा एसई प्रवेशिका भन्ने एसएलसी भन्ने त अझै पछि आएको, त्योभन्दा अगाडि प्रवेशिका भन्ने थियो। नेपालका मान्छे पढ्यो भने पनि के गर्यो भने पनि प्रवेशिका जाँच दिनको निम्ति कलकत्ता जानु पर्थ्यो। अनि जब हामी चाहिँ यो देख्छौँ, हामीले चाहिँ दबर हाई स्कुल देख्छौँ। दबर हाई स्कुल है कस्तो राम्रो बनाएको छ है अहिले तपाईँ यसो हेर्नु भने भित्र भानुभक्त माध्यमिक विद्यालय भन्छ, त्यहाँ दुई तिनवटा हाई स्कुलहरू छन्। म यतातिर जान चाहेको छैन। दबर हाई स्कुल तपाईँ सबैले सबै जसोले देख्नु भएको छ होला, रानी पोखरीको अगाडिपट्टि। भित्र शिक्षा कस्तो हुन्छ थाहा छैन, बाहिरबाट आउँदा म त्यो बाटो आउँदा देख्छु कि कस्तो राम्रो बनाएको छ त्यो हाई स्कुल अहिले, दबर हाई स्कुल। हाम्रो देशमा शिक्षा आएको कति भयो? हाम्रो देशमा नेपालमा सोध्नु, नेपालमा एसई भएको कति वर्ष भयो? एसएलसी भएको भन्नु त एसई। मैले पूर्णबहादुर एमए भन्ने मान्छेलाई सम्झाएको छु कि अहिले। पूर्णबहादुर एमए भन्ने मान्छे किन भयो नि, उनले चाहिँ पहिलो एमए गरेका मान्छे, उनको नामै एमए, किनभने पहिलो एमए गर्ने मान्छे के हो नि, पहिलो डाक्टर गर्ने मान्छे कहिले के हो। अहिले पनि हाम्रो देशमा शिक्षाको क्षेत्रमा लडाइँ नै भइरहेको छ। ए बाबा, नेपालका मान्छे हेर्नुहोस् त, राजनीति भनेको कस्तो हुन्छ। नेपालका मान्छे प्रति वर्ष 1500 मान्छे बङ्गलादेश पढ्न जान्छन्, मेडिकल र इन्जिनियरिङ नर्सिङ पढ्न जान्छन्।
मान्छेहरूलाई नेपालमै राखेर एउटा मेडिकल कलेज सुरु गरे हुन्थ्यो नि त। र मैले बङ्गलादेशको मात्रै कुरा गर्दैछु, इन्डियामा कति जान्छन्, फिलिपिन्समा कति जान्छन्, चिन कति जान्छन्, पाकिस्तान कति जान्छन्। ओहो, मैले एउटा मेडिकल क्षेत्रको मात्रै कुरा गर्दैछु। तर यहाँ मेडिकलको विषयमा यहाँ राजनीति हुन्छ, खोल्ने कि नखोल्ने कि, लौ यसो गर्यो भने फलानाले यसो गर्यो भने अर्को मान्छे बाटोमा छेउ बसेर अनसन बसिदिन्छ। डाक्टर अनसन बस्ने हो, डाक्टर सुइराख्नु जाने हो। र यति बेला तपाईँले हेर्नुभयो भने औषधि सम्बन्धी विज्ञानका कुराहरू, यो चाहिँ शिक्षाको क्षेत्रमा यति विकास भएको थियो येशू ख्रीष्ट आउने बेलामा। येशू ख्रीष्ट आउने बेलामा शिक्षा सम्बन्धी यति विकास भएको थियो जुन कुरा हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ। मैले भन्नुपर्ने धेरै कुराहरू छन्। त्यो पाँचौँ कुरा थियो धार्मिक अवस्था। हरेकको हातमा पुरानो करार थियो। हेर्नुहोस्, हरेकको हातमा पुरानो करार थियो। मैले यहाँनिर यो शब्द फेरि पढौँ है त। येशू ख्रीष्टको जन्म यस प्रकारले भएको थियो, उनकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो र तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। के यो कुरा योसेफले पढेको थिएन? कन्या गर्भवती हुनेछ भन्ने कुरा यशैयाको पुस्तक योसेफले पढेको थिएन? पढेको थियो नि। के मरियमले त्यो खण्ड पढेकी थिएन? पढेकी थिइन् नि। म अघि त्यो कुरा मैले भन्न खोज्दै थिएँ कि येशू ख्रीष्ट स्वयंले पछि उहाँ ठुलो भएपछि यो खण्ड पढ्नु भएन, पढ्नु भयो नि उहाँले। येशू ख्रीष्ट हामी त्यो आँखाले हेरेनौँ, इन्फर्मल एजुकेसन त्यति बेलाको अवस्थामा हेर्ने हो भने त उहाँ त टप टप टपस्ट हो, उहाँ त पुरै कण्ठ गर्नुभएको। येशू ख्रीष्टको जीवनीको शिक्षाको विषयमा हेर्नुभयो भनेदेखि त के छ येशू ख्रीष्टको विषयमा? शिक्षा त उहाँले 5 वर्ष हुँदाखेरि उहाँले पञ्चपुस्तक कण्ठै गर्नुभयो अरे। 8 वर्षमा आउँदाखेरि उहाँले इतिहासको पुस्तक सबै कण्ठ गर्नुभयो। त्यसपछि उहाँले 12 वर्षमा आउँदाखेरि कविताको पुस्तक कण्ठ गर्नुभयो। त्यसपछि उहाँले अरू अगमवक्ताको पुस्तक कण्ठ गर्नुभयो भनेको छ इतिहासले। उहाँ त यति विद्वान हो, किनभने उहाँसँग त परमेश्वर हात, उहाँ त परमेश्वरै हुनुहुन्छ। तर मैले यहाँनिर भन्दैछु कि हरेक मानिसले यशैयाको पुस्तक पढेका थिए, हेरेर कन्या गर्भवती हुनेछ भन्ने कुरा पढेका थिए होइन। अझ यसलाई तपाईँलाई पृष्ठभूमि हेर्नुभयो भनेदेखि त, धार्मिक पृष्ठभूमि हेर्नुभयो भने त हरेक मानिसले त्यति बेला चाहिँ हजारौं कन्याहरू चाहिँ त्यति बेलाको समयमा त्यो खण्ड पढेका थिए, उनीहरूले बुझेका थिए। किनभने यहुदीहरूले मिनिमम शिक्षा त पढ्नै पर्छ, यहुदीहरूले मिनिमम शिक्षा त पढ्नै पर्छ। धार्मिक अवस्थामा पनि धेरै स्त्रीहरू, स्त्री नभनौँ, धेरै कन्या केटीहरूले गर्भवती हुने मौका मैले पाउन पाए त हुन्थ्यो नि भन्ने उनीहरूको मनमा थियो। म गर्भवती हुन पाए त हुन्थ्यो नि भन्ने मानिसको मनमा थियो। र उनीहरूले लामो समयसम्म 40 दिनसम्म उपवास बस्थे त्यति बेला। अनि त्यो मौका मरियमले पाइन्। उनी पनि उपवास बसेकी थिइन्। त्यो मौका मरियमले पाइन्। यिनीहरू सबैले कन्या गर्भवती हुनेछ भन्ने कुरा पढेका थिए। यसरी येशू ख्रीष्ट जन्मनुहुन्छ भन्ने कुरा पढेका थिए। किनभने यति बेलाको धार्मिक अवस्था त्यस्तो थियो। हो, एकातिर परमेश्वरलाई नचिन्ने मान्छेको पनि विकास भएको थियो, सामाजिक कुरीतिका कुराहरू थिए, विभिन्न किसिमका कुराहरू थिए। र यी कुराहरू कति कुराहरू हामीले याद गर्नुपर्ने, यी परिस्थितिहरू थिए येशू ख्रीष्ट जन्मन पर्ने। यी भित्र पुरानो करारमा लेखिएका कुराहरू पुरा हुनको निम्ति येशू ख्रीष्ट जन्मनु भयो। परमेश्वरले आजको यस वचनबाट हामीहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।